सर्वोच्च अदालतको फैसलाले नेपाली काँग्रेसको कानुनी विवाद टुङ्ग्याइदिए पनि राजनीतिक घाउ अझै ताजै छ। अदालतको आदेशले गगन कुमार थापालाई सभापतिको वैधानिक स्थान दिलायो, तर पार्टीभित्र कोरिएको विभाजनको रेखा मेटाउने काम भने गर्न सकेको छैन। सर्वोच्च अदालतले शेरबहादुर देउवा र पुर्णबहादुर खड्काको रिट खारेज गर्दै विशेष महाधिवेशनको वैधता पुष्टि गर्यो। यससँगै थापाको नेतृत्व विधिवत ढङ्गले स्थापित भयो, तर यो वैधानिक जित काँग्रेसलाई एक ढिक्का बनाउन पर्याप्त छैन। पार्टीभित्र असन्तुष्ट समूह अझै आफ्नो हैसियत र मान्यताको माग राखेर अड्किएको छ। विशेष महाधिवेशनमा पार्टीका 56% महाधिवेशन प्रतिनिधि उपस्थिति भएका थिए भने 44% बाहिरै रहे। यी बाहिर रहेकाहरू देउबा र खड्का पक्षका नेता कार्यकर्ता आफूलाई सम्मानजनक हैसियत नदिई आफ्नो स्वीकृति दिन तयार छैनन्। यही 44%को प्रश्नले नै काँग्रेसको आन्तरिक सङ्कटको मूल रहस्य बोकेको छ। आइतबार साँझ सभापति थापा स्वयं खड्का निवास गोलफुटार पुगेर असन्तुष्ट समूहका प्रमुख नेतासँग संवाद गरे। उनले पार्टीको बृहत्तर एकताका लागि वरिष्ठ नेताहरूसँग संवाद थालेको बताए, तर यो भेट औपचारिक सुरुवातभन्दा बढी केही देखिएन। खड्काले थापालाई सोधिहाले, पार्टीलाई एकताबद्ध गर्ने रोडम्याप के हो? जवाफ अस्पष्ट रह्यो। थापाले शेखर कोइरालासँग पनि संवाद गर्ने सङ्केत दिए, तर ठोस प्रस्ताव ल्याएनन्। सूत्रका अनुसार खड्काले अदालतले थापालाई सभापति ठहर गरे पनि राजनीतिक रूपमा आफूहरू त्यसलाई अझै स्वीकार गर्न तयार नभएको स्पष्ट पारे। यो एउटा महत्त्वपूर्ण सन्देश हो। न्यायिक वैधता र राजनीतिक स्वीकृति दुई फरक कुरा हुन् र काँग्रेसका लागि अहिले दोस्रो कुरा झन् जरुरी छ। असन्तुष्ट समूहका नेताहरू पार्टी एकताका लागि मुख्यतः 3-4 शर्त राख्छन्। पहिलो, विशेष महाधिवेशन र 14औं महाधिवेशन दुवैको कमिटी समायोजन हुनुपर्ने। दोस्रो, समायोजन सम्भव नभए दुवै कमिटी भङ्ग गरेर नयाँ कार्यसमिति बनाउँदै 15औं महाधिवेशन गर्नुपर्ने। तेस्रो, केन्द्रीय समितिमा मनोनयन गर्दा केही व्यक्तिलाई मात्र समेट्ने चेष्टा गरे मान्य नहुने। यी शर्तहरू सामान्य देखिए पनि व्यवहारमा जटिल छन्। यस पृष्ठभूमिमा 15औं महाधिवेशनको भविष्य अनिश्चित छ। पार्टीको बैठकले आगामी 16, 17 र 18 गते काठमाडौँमा महाधिवेशन गर्ने मिति तय गरिसकेको छ। भदौ 3 गतेदेखि वडा अधिवेशन सुरु गर्ने कार्यक्रम पनि घोषणा भएको छ। निर्वाचन समिति समेत गठन भइसकेको छ, तर असन्तुष्ट पक्षले यी मिति र कार्यतालिकालाई समायोजन गर्नुपर्ने माग राखिसकेको छ। नेता मीन विश्वकर्माले पार्टी एकताको पहल नभए दुईवटा अलग अलग महाधिवेशन हुने सङ्केत गरेका छन्। यदि त्यसो भयो भने एउटा खड्काले तोकेको वैशाख 28को मिति अनुसार अर्को विशेष महाधिवेशनको कार्य समितिले तोकेको असोजको मिति अनुसार महाधिवेशन हुनेछ। दुई समानान्तर महाधिवेशनको अर्थ स्पष्ट छ। पार्टी औपचारिक विभाजनतर्फ जाने यो काँग्रेसको अस्तित्वका लागि नै गम्भीर खतरा हो। तर विश्वकर्माको समूहले वैशाख 28को महाधिवेशनका लागि कुनै ठोस तयारी गरेको छैन। यसले असन्तुष्ट समूहको रणनीति सायद दबावको राजनीति हो भन्ने देखाउँछ। वास्तवमा छुट्टै महाधिवेशन गर्ने होइन, बरु त्यसको डर देखाएर संस्थापन पक्षलाई थप लचिलो बनाउने। तर यो दबावको राजनीतिमा जोखिम छ। यदि संस्थापन पक्षले दबाव नमानेर असन्तुष्ट समूहपछि हट्न बाध्य भए तिनीहरूको राजनीतिक विश्वसनीयता कमजोर हुन्छ र यदि साँच्चीकै दुई महाधिवेशन भए काँग्रेस दशकौंको इतिहासमा सबभन्दा गहिरो संस्थागत सङ्कटमा फस्नेछ। थापाको नेतृत्वका सामु अहिले दोहोरो चुनौती छ। एकतिर असन्तुष्ट समूहका मागलाई कतिसम्म सम्बोधन गर्ने प्रश्न छ, अर्कोतिर विशेष महाधिवेशनमा सहभागी भएका 56% प्रतिनिधि र कार्यकर्ताको अपेक्षा र विश्वासलाई पनि जोगाउनु पर्नेछ। ती दुवैलाई एकसाथ सन्तुष्ट पार्न सजिलो हुँदैन। काँग्रेसको यो आन्तरिक विवाद केवल दुई गुटबीचको सत्ता सङ्घर्ष मात्र होइन, यो मूलत पार्टीको लोकतान्त्रिक प्रक्रिया र वैधानिकताको परिभाषाको विवाद हो। एक पक्षका लागि विशेष महाधिवेशन वैध र बाध्यकारी छ, अर्को पक्षका लागि यो अधुरो र अस्वीकार्य छ।